हरि ओम नीलाञ्जना समाभासं रविपुत्रयमाग्रजं छायामार्तण्डसम्भूतं तं नमामि शनैश्चरं। नमस्कार। सिन्धू ज्योतिष सेवा केन्द्रबाट म ज्योतिष पण्डित मदन प्रसाद दुलालको स्वीकार्न हार्दिक अभिवादन। ज्योतिष, वास्तु र हस्तरेखासँग सम्बन्धित जिज्ञासा एवं समस्या समाधानको लागि हजुरले सिन्धू ज्योतिष सेवा केन्द्र काठमाडौँ बालाजुमा सम्पर्क गर्न सक्नुहुनेछ। यहाँको नम्बर रहेको छ 9814599545। यसै नम्बरमा कल गरेर अथवा इमो, भाइबर, मेसेन्जर र वाट्सएप जस्ता विभिन्न माध्यमबाट विश्वको जुनसुकै कुनामा रहेर पनि सम्पर्कमा रही आफ्नो ज्योतिष, वास्तु, हस्तरेखासँग सम्बन्धित सम्पूर्ण जिज्ञासा एवं समस्याको समाधान गर्न सक्नुहुनेछ। यदि हजुरले हाम्रो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भनेदेखि यसै टिकटक लिङ्क मार्फत सिन्धू ज्योतिष सेवा केन्द्र युट्युब च्यानलमा गएर सब्सक्राइब गर्न नभुल्नुहोला। साथै नजिकै आउने घन्टीको चिन्हमा थिची अलमा थिच्नुभयो भने जति पनि हामीले हालेको भिडियोको नोटिफिकेसन हजुरमा आउने गर्दछ र हजुरले हेर्न सक्नुहुनेछ, जसले गर्दा सानातिना समस्याहरू निराकरणमा मद्दत पुर्याउँछ, शरीरमा स्फूर्ति छाउँछ र विभिन्न प्रगति उन्नतिका मार्गहरू हजुरको खोल्दै जानेछन्। अब म आज पनि उपस्थित भएको छु दैनिक पञ्चाङ्ग र राशिफल अन्तर्गत आजको पञ्चाङ्ग र राशिफल लिएर, साथै आजको लागि शुभ साहित्यको समय, रङ्ग, अङ्क र दिशाको बारेमा पनि जानकारी पाउन सक्नुहुनेछ। स्किप नगरी पुरा हेरिदिनु हुन हजुरलाई हार्दिक अनुरोध गर्दछु। अब सुरु गरौँ आजको पञ्चाङ्ग। आज मिति विक्रम सम्वत 2082 साल वैशाख महिनाको 13 गते शनिबार, तदनुसार सन् 2025 अप्रिल 26 तारिक। सूर्योदय बिहान 5:31 भयो भने सूर्यास्त साँझ 18:34 हुनेछ। चन्द्रमासले वैशाख कृष्ण पक्ष चतुर्दशी तिथि रेवती नक्षत्र 20 कुम्भ योग वणिजकरण। चन्द्रमा आज मीन राशिमा। शुभ रङ्ग पहेँलो, अङ्क 3, दिशा उत्तर र पूर्व रहेको छ भने समय 14:31 देखि 16:01 सम्मको समय बार बेला अनुसार अमृत बेला रहेकोले कुनै पनि मुहुर्तको कार्य गर्न अथवा शुभ साहित्यको काम गर्नको लागि अथवा कुनै पनि यात्रासँग सम्बन्धित काम गर्नको लागि असाध्यै शुभ रहने देखिन्छ। अब सुरु गरौँ राशिफल। राशिको सुरुमा मेष राशि। आँटेका कामहरूमा ढिलासुस्ती हुन सक्नेछ। विश्वास गरेका व्यक्तिहरूबाट घात पर्न सक्नेछ। सानोतिनो कुराले गर्दा मनमा खिन्नता छाउने र घर परिवारबाट बाहिर बस्ने मनस्थिति बन्न सक्ने देखिन्छ। वृष राशि। आम्दानीका स्रोतहरू फेला पर्न सक्नेछन्। धनको सही सदुपयोग गर्न सकिनेछ। सरकार पक्ष सकारात्मक रहनाले कुनै पनि सरकारी कामकाज रोकिएका छन् भने आजको दिनमा सम्पन्न गर्न सक्ने अवस्था रहन्छ। मिथुन राशि। गरिएका कार्यमा सफलता मिल्नेछ। लगनशीलताले गर्दा समाजमा आफ्नो प्रतिष्ठा बढ्नेछ र कार्य सम्पन्न गर्न सकिनेछ। दैनिक पेसा व्यवसायमा भने प्रगति भएर जान सक्ने देखिन्छ। कर्कट राशि। रोकिएका कामहरू सुचारू भएर जानेछन्। धर्म कर्मतर्फ मन जानेछ। प्राविधिक क्षेत्रबाट आर्थिक स्थिति मजबुत बन्दै जाने र विद्यामा प्रगति हुन सक्ने अवस्था रहनेछ। सिंह राशि। मनमा दुविधा उत्पन्न हुन सक्नेछ। व्यर्थको दुःख हुन सक्नेछ। आँटेको समयमा काम पुरा हुन नसक्दा मनमा चिन्ता छाउन सक्ने र अरूको भर पर्नाले कार्यमा बिथोलिन सक्ने अथवा कार्य सम्पन्न गर्नमा कठिनाई हुन सक्ने देखिन्छ। कन्या राशि। प्रेममा सफलता मिल्नेछ। दाम्पत्य जीवन सुखद रहनेछ। कुनै पनि व्यापार तथा व्यवसायबाट आर्थिक स्थिति मजबुत बन्दै जानुका साथै विपरीत वर्गबाट मान सम्मान मिल्न सक्ने पनि देखिन्छ। तुला राशि। अरूको भर पर्नाले कार्यमा विलम्बता हुन सक्ने देखिन्छ। लगनशीलतामा कमी आउन सक्नेछ। कुनै पनि कार्य गर्दा प्रतिस्पर्धात्मक रूपमा अघि बढ्दा आफैलाई घाटा बेहोर्नु पर्ने भएकोले संयमित भएर अघि बढ्नु र कुनै पनि कार्य गर्दा सोच विचारका साथ अघि बढ्नु नै उचित हुने देखिन्छ। वृश्चिक राशि। विद्यामा प्रगति भएर जानेछ। बुद्धिको सही प्रयोग गर्न सकिनेछ। आजको दिनमा कम बोल्ने र बढी दिमागले काम गर्ने हो भने रोकिएका कामहरू सम्पन्न गर्न सक्ने र महत्त्वपूर्ण काम बनाउन सक्ने देखिन्छ। धनु राशि, बिना कारण विवादमा फस्नुपर्ने अवस्था आउन सक्छ। विश्वास गरेका व्यक्तिहरूले कुरा काट्न थाल्नेछन्। कुनै पनि कार्य गर्दाखेरि सोच विचारका साथ अघि बढ्नुपर्ने र स्वास्थ्यमा केही खराबी आउन सक्ने भएकोले खानपानमा याद गर्नुपर्ने अथवा खानपानमा होसियारी रहनुपर्ने देखिन्छ। मकर राशि, पराक्रम बढेर जानेछ। साथीभाइको साथ र समर्थन मिल्नेछ। कुनै पनि आफ्नो कार्यबाट अरूलाई प्रभावित पारेर दिगो कार्यमा भने लगानी गर्दा मनग्गे आम्दानी गर्न सक्ने तथा भाग्योदय हुन सक्ने देखिन्छ। कुम्भ राशि, पेसा व्यवसायबाट आर्थिक स्थिति मजबुत बन्दै जानेछ। व्यापारमा वृद्धि भएर जानेछ। बोलेका कुराहरू पुरा गर्न सकिने अवस्था रहन्छ भने मिष्टान्न भोजनको अवसर मिल्न सक्ने तथा पार्टी समारोहमा पनि समावेश भइने देखिन्छ। राशिको अन्तिममा मीन राशि, प्रेममा सफलता मिल्नेछ। सत्मार्गतर्फ मन जानेछ। समाजमा प्रतिष्ठा बढ्ने कार्य बन्न सक्ने देखिन्छ। ठुला बडाको साथ र समर्थनबाट महत्त्वपूर्ण काम बन्नुका साथै रोकिएका कामहरू सुचारू भएर जान सक्ने देखिन्छ। राशिफलले जे जस्तो भने तापनि हजुरको दिन सुखमय रहोस्। ओम नमः शिवाय।